हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
खत्तम।
देखा आपने लापरवाही का नतीजा है।
काम गरेर आएको मान्छेलाई यार, त्यही यार यसो गर्ने हो, कहाँ यस्तो गरेर हुन्छ त यार। कट्टु सुर्काइदियो केटाहरूले यार मेरो त श्रम गर्दा गर्दै। उहाँ होइन कट्टु सुर्काउने। बिहेमा सबैभन्दा अग्रपन्क्तिमा नाच्ने डान्सर भनेको उहाँ हो। पुरै यो चाक त हुइँ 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 हल्लाइदिन्छ। कुखुरा चोरौँ न।
मरना क्या भोसड़ी के, मरना तेरे को डर नहीं लगता?
नयाँ श्रमदाता,
म चाहिँ नयाँ श्रमदाता है गाइस।
अहिलेको जननिर्वाचित वडा सदस्य हुनुहुन्छ। आज चाहिँ चाउचाउमा साग मिक्स गरेको छ अनि म चाहिँ अब खान्छु।
दोस्रो कार्यकाल हो।
हाम्रो खाजा पकाउने टिमहरू यहाँ हुनुहुन्छ है। सबैजनालाई नमस्ते। आज पनि हाम्रो 27औं हप्ताको श्रम चलिरहेको छ र हामी खटिसकेका छौँ श्रमको लागि र लगभग लगभग 30-40 मिटर चाहिँ हामीले श्रम गर्दै लाई पुऱ्यायौँ र मैले भिडियो अहिले सुरु गरेँ। हाम्रो श्रमको स्पेसल फोर्स टोली यहाँनिर हुनुहुन्छ। यहाँको 4जना स्पेसल फोर्स टोली हो र यसरी खटिरहनु भएको छ। आज पनि सदा जस्तै जोस जागर उत्तिकै छ। र हाम्रो एकजना यहाँनिर चाहिँ ब्लू बुलेट प्रुफवाला हाम्रो श्रमदाता पनि हुनुहुन्छ। यहाँ चाहिँ AK-47ले हान्दा पनि यो पुरै छिर्दैन, बुलेट प्रुफ हो। हाम्रो बडीगार्ड, श्रमदाताको बडीगार्ड। कोही मान्छे एट्याक गर्न आइहाल्यो भने हाम्रो श्रमदाताको बडीगार्डले बचाउनुहुन्छ हामीलाई। श्रमको अगुवा गर्ने व्यक्ति, हेर्दाखेरि नेता नेता जस्तो पनि देख्नुहुन्छ, नेपाल टोपीसँग, कोटसँग। उहाँ र सबै आज हाम्रो नयाँ श्रमदाताहरू पनि थप्नु भएको छ। उहाँ नयाँ श्रमदाता,
म चाहिँ नयाँ श्रमदाता है गाइसहरू। ल
उहाँ चाहिँ अब 2-3 हप्ताको लागि फेरि श्रम गर्नुहुन्छ अनि आफ्नो कर्मथलोतिर लाग्नुहुन्छ। र उहाँ एकदमै खट्ने श्रमदाता र माटोलाई भोट दिनुपर्छ भनेर एकदमै सबैलाई सम्झाउने हाम्रा श्रमदाता हुनुहुन्छ। उहाँ पनि
जस्तो यो निस्क्यो भने त अलिक ठिक हुन्छ।
उहाँको पनि अब धेरै टाइम छैन, अब भ्याकेसनमा आउनु भएको हाम्रो दाइ अब उहाँ गइहाल्नुहुन्छ। तर जति आएको भोलिपल्टदेखि नै गाउँ विकासको लागि, श्रमको लागि खटिरहनु भएको छ। र उहाँ हुनुहुन्छ वडा सदस्य, गाउँलाई लिड गर्ने।
यस
र हरेक हप्ताको भिडियोमा तपाईँले हेर्नुहुन्छ भने उहाँ आएकै हुन्छ।
आउने होइन, म श्रमदानमा एक दिन पनि छुटेको छैन र अझै 2-3 दिन बढी पनि गरेको छु। यो यथार्थ सत्य हो।
र उहाँ चाहिँ अहिलेको जननिर्वाचित वडा सदस्य हुनुहुन्छ, हो दोस्रो कार्यकालको।
दोस्रो कार्यकाल हो।
र हामीसँग यहाँ यस्ता यस्ता मान्छेहरू छन्, हाम्रा दाजुभाइहरू। हेर्न सक्नुहुन्छ यहाँनिर आफ्नो आफ्नो तरिकाले काम गर्दै हुनुहुन्छ। कसैको हातमा जम्पाल, कसैको हातमा बेल्चा, कसैको हातमा फ्योरी। यो चाहिँ मेडिङ गाउँ है, मेडिङ भिलेज हो। यो चाहिँ हाम्रै गाउँमा बनेको, यसलाई चाहिँ फ्योरी भनिन्छ। यो पनि हामी पनि यो पनि युज गर्छौँ। यता हाम्रो भाइ पनि नयाँ श्रमदाता, अब गाउँ यही भए पनि आफ्नो कर्मथलोतिर विदेशतिर अब उतै रोजगार गर्नुहुन्छ र अहिले भेकेसनमा आउनु भएको हो। र के कस्तो लाग्यो छ? सधैँ त अब सोसियल मिडियामा मात्रै हेर्नुहुन्थ्यो होला, आज यहीँ खुद उपस्थित भएर।
एकदम खुसी लाग्यो। हजुर, एकदम खुसी लाग्यो श्रम गर्न पाउँदा आफ्नै गाउँठाउँ।
अब धेरै छैन होइन जाने, फेरि 2-3 हप्ता त आइन्छ होला नि श्रममा।
धेरै छैन, अब फेरि फर्किहाल्ने। आइन्छ, बसिन्जेल आइन्छ।
ल एकदमै राम्रो, खुसी लाग्यो। हाम्रो गाउँको युवाहरू गाउँ आउने बित्तिकै श्रममा खट्नुहुन्छ, त्यसको लागि एकदम खुसी लाग्छ हामीलाई। र यता हाम्रो नम्बर 1 डान्सर, बिहेमा सबैभन्दा अग्रपन्क्तिमा नाच्ने डान्सर भनेको उहाँ हो। पुरै यो चाक त हुइँ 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 हल्लाइदिन्छ। चाक त उहाँले त। र यता हामी सबै म चिनाउँदै लान्छु। उहाँ यो खोटाङकै सबैभन्दा अलैँची ठेकदारको चाहिँ उहाँ सबैभन्दा खतरा ठेकदार हो। उहाँ चाहिँ यसपालि मात्रै लगभग 5-6 करोडको चाहिँ अलैँची मात्रै बेचिसक्नुभयो उहाँ पुरै।
भोलि भाइरल हुन्छ।
तर हेर्दाखेरि चाहिँ पुरै उहाँ अलिकति स्लिम सिकुटे हुनुहुन्छ, नत्र यस्तो ठेकदारहरूको त भुँडी त यहाँ आउँछ नि त, पुरै आएको छैन है। उहाँ चाहिँ ठुलो ठेकदार है, धेरै यो खोटाङमा धेरै ठाउँमा चिन्नुहुन्छ।
ल म तपाईँलाई एकाएक सबैको परिचय गरिदिएँ। ल यस्तो गर्दै हामी लागौँ अब यतातिर। है गाइज, अब यस्तो हो उस्तो हो कुराकानीहरू। हे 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 काम गर्दैछु। को हो यो? काम गरिरहेको मान्छेलाई यार, यार यस्तो गर्ने हो, कहाँ यस्तो गरेर हुन्छ त यार। कट्टु सुर्काइदियो केटाहरूले यार मेरो त श्रम गर्दा गर्दै। उहाँ होइन कट्टु सुर्काउने, कहाँ हुन्छ त यार। यहाँ यत्रो छोरी चेलीहरू छ यार, कट्टु सुर्काइदिन्छन् यार, हेत्तेरी यस्तो हुन्छ। आज पनि हामी सदा जस्तै 4-5 घन्टा कन्टिन्यू श्रम गरिसकेर चाहिँ अब खाजा खानतर्फ जाँदैछौँ। र आज हामी हाम्रो गाउँको सबैभन्दा माथि सिरान टोलमा श्रम गर्दैछौँ र तपाईँहरूलाई अब श्रम गरेको कन्टिन्यू भिडियोहरू देखाउनेछु। र हरेक हप्ता एउटा श्रमको भिडियो लिएर आउने गर्छु यही मेरो युट्युब च्यानलबाट। र आज हाम्रो श्रमदाताहरू हेर्न सक्नुहुन्छ यहाँनिर र यो साइडमा पनि आज पनि
श्रमदान,
हाम्रो श्रम टिमहरू आज पनि धेरैजनाकै उपस्थिति छ हाम्रो श्रमदाताहरू। र हरेक हप्ता यसरी श्रममा जुटिरहँदाखेरि मलाई साँच्चै हाम्रो गाउँको समाज देखेर खुसी लाग्छ। र हामी खाजाको लागि अब यहाँ जाँदैछौँ र हामी खाजा खाइसकेर पनि फेरि हामी खट्नेछौँ। हामी चाहिँ अब आज चाहिँ हाम्रो खाजा खाने स्थान चाहिँ यहाँ हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै लेक साइड पर्छ होइन, अनि एकदमै जारो जारो फिल भइरहेछ मलाई चाहिँ। आछुछु जारो कान्ठारो, हामी आज लेकमा छौँ, श्रम गर्दैछौँ। तल हेर्न सक्नुहुन्छ हामीले श्रमबाट यस्तो चिल्लो रोड बनाइदियौँ र हाम्रो श्रम टोलीहरू यहाँनिर हुनुहुन्छ, खाजा ल्याउँदै हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ। आज पनि हाम्रो श्रमको उपस्थिति एकदमै धेरै छ र हाम्रो खाजाको लागि पुरै
एकदम
आज हाम्रो
थियो खाजा चाहिँ हामी खाइँदैछ।
हामी चाहिँ चाउचाउ, एउटा चाउचाउको भरमा हामी 10-12 घन्टा खटिदिन्छौँ हामी। र हामी यहाँ चाहिँ लाइन बसिरहेछौँ खाजाको लागि, यसरी हामी लाइनमा बसिरहेछौँ। अब यहाँनिर पनि धेरैजनाले सुरुवात नै गरिसक्नुभयो। ल हाम्रो खाजा पकाउने टिमहरू यहाँ हुनुहुन्छ है, उहाँहरू चाहिँ हाम्रो खाजा पकाउने टिमहरू हाम्रो श्रमदाताहरू नै हो। र हामी यहाँ वेटिङमा छौँ। यहाँनिर यसरी बनाइसक्यो कान्छीको हातबाट, मैले चाहिँ थाहा पाएँ है। ल छु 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 जारो छ है जारो। रबिन खाजा अच्छा यहाँ त चिनाना
बारी।
ल कति राम्रो राम्रो गाईको बाछाहरू, यो चाहिँ लेकको बाछाहरू यहाँ छ। खाजा चाहिँ चाउचाउमा साग मिक्स गरेको छ अनि म चाहिँ अब खान्छु, खानु पर्यो गाइज। यो चाहिँ हाम्रो इनर्जी हो नि त। मकै भटमास भन्नुभयो होइन?
खाँदिनँ, अरूले दिनु ल। भयो, म खाँदिनँ।
हाम्रो श्रमदाता टिमहरू खानु होला, तातो तातो सुप, जाडो छ। जाडो महिनामा, जाडो महिना त होइन तर यो पानी पर्न लागिरहेछ कि त्यही भएर अलिकति चिसो छ क्या मौसम। अनि यस्तो छ है। त्यही चाहिँ हाम्रो खाजा पकाउने टिमहरू अरू नै हुनुहुन्थ्यो, आज चाहिँ चेन्ज भएको छ। हाम्रो माथिल्लो टोली हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै मिठो खाजा पकाएर दिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेन तपाईँले पनि पकाउनु भयो खाजा? के पकाउने पकायो होइन होला कि ठगेर बस्या हो?
होइन, हामी कामबाट आएर यहाँ बात मात्रै छ।
यो के अरे, यो माथिल्लो टोलीको टोलाको त्यो बहिनीहरूलाई म नचिन्दो रहेछु क्या, खासमा स्पष्ट चिनेको छैन। कान्छी, तिम्रो नाम त के भने? स्मृति। सौराजे। ए, चिन्नै गाह्रो हुन्छ क्या म त साँच्चै, गाउँघरमा त्यति बसिँदैन, अन्त ठुलो ठुलो भइसकेका हुन्छन् बहिनीहरू। ल, हामी चाहिँ यसरी बसिरहेछौँ। ल, टक्कै तपाईँहरूलाई देखाएँ यता साइडमा। कुखुरा चोरौँ, चोरौँ, कुखुरा चोरौँ न। म कुखुरा चोर। हेर्न सक्नुहुन्छ यहाँभित्र कहाँ छ कोही? ए, तर उहाँ सिकाउने चाहिँ उहाँ है, कुखुरा चोर्नु भनेको छ मलाई, होइन? ओ कुखुरा,
खोइ, त्यहाँको कुखुरा चोर।
चोर्दिनँ बाबा। चोर्दिनँ बाबा,
ल, म अब पुलिसलाई फोन गर्छु।
चोर्दिनँ बाबा, कुखुरा चोर्दिनँ। ल, हामीले खाजा पनि खाइसक्यौँ। अब हामी चाहिँ फेरि जाँदैछौँ श्रम गर्नको लागि। अझै पनि हामी 1-2 घन्टा खट्छौँ होला।
आदरणीय
ल, आज त हामी त हाम्रो गाउँको त कहाँ आइपुग्यौँ हो यो। यहाँदेखि माथि त जङ्गलै जङ्गल मात्रै, केही छैन।
श्रम अभियानलाई
यस्तो
निरन्तरता दिँदै आज यो 36औँ हप्ताको हाम्रो श्रमदान चाहिँ
चलिरहेको छ।
देखि लिएर हाम्रो त्यसमाथि घोरेटो बाटोहरू पनि त अझै हामीले सुरु गरेकै छैन। त्यसो भएको हुनाले जति पनि अब घरमा श्रमदाताहरू हुनुहुन्छ, यहाँहरूले
Hello, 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 hello.
भ्याउनु भए खण्डमा श्रममा आइदिनुहोस्।
हेलो, हेलो।
यहाँले नभए खण्डमा आर्थिक रूपमा पनि सहयोग गर्न सक्नुहुन्छ।
करेन्ट लाग्यो। आथा, आथा।
आज हामीसँग खाजा खाने पैसा नभएर हाम्रो अर्ग्यानिक मकै भटमास खानु बाध्य भयो। यस्तै छ, अब दुःख दुःख काम गरेपछि अब भोक लाग्छ।
जाडो भएको बेला त कति मजाले आएको यार।
कसो छ हजुर?
यस्तो मिठो हुँदैन यो त।
आर्थिक रूपमा धेरै नै
हिटरको काम गर्छ क्या पुरै। झल आउँदैन कि यो पुरै यसको रापले तलै तलसम्म तातो हुन्छ यार। Wow, good. ल, आजको हाम्रो श्रमको रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर, होइन? हाम्रो श्रम टोलीहरू हो, कोही हाम्रो श्रम टोली यताबाट झर्नुभयो 10-15 जना जति, र हामी 30-35 जना जति चाहिँ यहाँबाट झर्दैछौँ। अब टक्कै फेरि अर्को हप्ता चाहिँ अब चुनाव हुन्छ, 21 तारिक, कति तारिक छ? 21 गते चुनाव छ। त्यो कारणले गर्दा हामीले यो आउने हप्ता चाहिँ श्रम गर्दैनौँ र नेक्स्ट अर्को हप्ता जुन त्यो चाहिँ हामी फेरि यही धारामा गर्नेछौँ श्रम गाइजहरू। र यहाँनिर पुरै हामीले यस्तो दामी रोड बनाइदिएका छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल, ठिक छ। आओ यादहरू हो, आओ, म निदाएको छैन, कोल्टे फेर्दैछु, अधुरो छु म आधा कविता हो। ल हेर्दा कोही यता कोही उता जानुभयो। अनि लास्ट टाइम हामी कतिजना रह्यौँ? चारजना, छजना, सातजना मात्र, सातजना हामी त रह्यौँ है गाइजहरू। उता उता कोही यताबाट झर्नुभयो, कोही यताबाट। र आज हाम्रो फिमेल टोलीहरू अलिक कम हुनुभयो, तर पनि जति आउनुभयो, खतरा काम गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद हामी दिन चाहन्छौँ। र हाम्रो यो कान्छी चाहिँ एकदमै नियमित श्रमदाता, उहाँ चाहिँ तल हाम्रो टोलमा पनि आइपुग्नुहुन्छ, तल्लो टोलमा पनि।
डिम्पल बनाउने नि ऊ।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो भने जस्तै भयो त। ल है त,